कलाकार अविनाश झा उर्फ कलकतियाबालीकी श्रीमती अँशा सदा आफ्नै घरमा मृत अवस्थामा फेला परेकी छन्। गत माघ महिनामा अन्तर्जातीय विवाह गरेका अविनाश झाले गृह प्रवेश पनि गरेका थिए। पूजा आजा गर्दै गृह प्रवेश गरेका दुवै जोडी सामाजिक सञ्जालमा खुसी देखिएका थिए। अचानक सोमबार राति अँशा सदा नोचापुर स्थित मृत अवस्थामा आफ्नै घरमा फेला परेकी हुन्। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार यो घटना सोमबार रातिकै रहेको पुष्टि गरिएको छ। अँशा सदाको माइती पक्ष नआएका कारणले अगाडिको प्रक्रिया गर्न नसकेको प्रवक्ता वरुण बहादुर सिंहले जानकारी दिए। जनकपुरधाम उपमहानगरपालिका वार्ड नम्बर 12 र 20 को बीचमा रहेको नोचा पोखरी नजिकैको नोचापुर स्थित सुटिङ स्थलमा अहिले दर्शकहरूको हुइसो लागेको छ। अन्तर्जातीय विवाह गरेर चर्चामा आएका कलाकार अविनाश झा यस बारेमा स्पष्ट वक्तव्य दिन सक्ने अवस्थामा देखिएको छैन। अहिले प्रहरीको टोली सो घटनास्थललाई नियन्त्रणमा लिएर मुचुल्का प्रक्रिया अगाडि बढाइएको छ। माइती पक्ष आएपछि पोस्टमार्टमको प्रक्रिया अगाडि बढाइने प्रहरीले जनाएको छ। प्राप्त जानकारी अनुसार उनी आत्महत्या गरेको हुन्। तथापि प्रहरीले यसलाई बिना पोस्टमार्टमको पुष्टि नगर्ने बताएको छ। यसबारेमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। कलाकार अविनाश झा र अँशा सदाबीच करिब 10-11 दिनदेखि तनाव चल्दै आएको थियो। फेसबुकमा दिनहुँ रिल्स भिडियो अपलोड गर्ने दुवैजनाको भिडियो अन्तिम गत 13 जुन 2025 अर्थात् ज्येष्ठ 30 गतेको मात्र पोस्ट भएको देखिन्छ। त्यसपछि यो अन्तरालमा उनीहरूको सँगैको भिडियो हालिएको देखिएको छैन। दिनहुँ भिडियो हाल्न दुवैजनाले भिडियो हाल्न बन्द गरेपछि उनीहरू बीचको यो समय तनाव भएको हुन सक्ने अनुमान गरिएको छ।
Where the software engineer meets the cool UI UX designer to create the big dream. The world comes together at Sharda University.